नमस्कार, सन्चै हुनुहुन्छ? आज म शक्ति गाविनको पुस्तक Living in the Light: A Guide to Personal and Planetary Transformationको बारेमा कुरा गर्न गइरहेको छु। संसारमा सबैभन्दा धेरै पढिने पुस्तकको प्रकार भनेको उपन्यास हो। उपन्यासले प्राय बाहिरी संसारको ज्ञान दिन्छ, तर शक्ति गाविनको यो पुस्तक सेल्फ हेल्प जानरामा लेखिएको हो, जसले तपाईँहरूलाई तपाईँको अन्तस्करण यानि कि तपाईँले तपाईँकै भित्र निहाल्न मद्दत गर्नेछ। आउनुहोस् कुरा गरौँ के छ त यो पुस्तकभित्र। लेखिका गाविन एउटा शिक्षित बौद्धिक तर नास्तिक परिवारमा हुर्किन्छन्, जसलाई यो भगवान र धर्म भनेको मान्छेले बनाएका कुराहरू हुन् भनेर निरन्तर सिकाइन्छ। मानवको संसारमा अस्तित्व भनेको केवल एउटा प्राकृतिक दुर्घटना हो भनेर उनले सिक्छिन्। विज्ञानले प्रमाणित गर्न नसकेका कुराहरू झुटा हुन् भन्ने कुरा उनले बुझ्छिन्। यसरी हुर्किँदै गर्दा एउटा भएको फाइदा भनेको उनले कहिल्यै अन्धविश्वासको सामना गर्नु परेन, तर उनले बुझ्दै गइन् कि समयकाल अनुसार उनी भौतिकवादी र नकारात्मक हुँदै गएकी थिइन्। उनले जीवनको आध्यात्मिक पाटो भने गुमाउँदै गइन्। यो जिन्दगी के हो र यसको उद्देश्यको बारेमा उनी अनभिज्ञ थिइन्। जब गाविन 2 वर्षकी थिइन्, उनका अभिभावकहरूको डिभोर्स भयो। त्यसपछि उनी आमासँग बस्न थालिन्। उनकी आमा सिटी प्लानरको काम गर्दथिन्, त्यसैले पनि होला उनले कहिल्यै आर्थिक सङ्कटको सामना गर्नु परेन। गाविनले उनी 15 वर्ष हुन्जेलसम्म United States, Mexico, West Indies, Hawaii लगायत थुप्रै ठाउँहरू घुमिसकेकी थिइन्, किनकि उनलाई जस्तै उनकी आमालाई पनि एडभेन्चर साह्रै मन पर्दथ्यो। उनी 14 वर्षको हुँदा उनको जिन्दगीमा एउटा भावनात्मक वज्रपात आइलाग्यो। त्यति बेला उनी एक 19 वर्षीय युवकसँग प्रेममा थिइन् र जसलाई उनले जन्मौँ जन्मको प्रेम ठान्थिन्। उक्त सम्बन्ध केही समयमै टुट्यो र एकाएक उनलाई पुरै जिन्दगी भारी लाग्न थाल्यो, अर्थहीन लाग्न थाल्यो। पढाइ, सफलता, पैसाको कुनै महत्त्व नभएको उनलाई महसुस भयो। त्यसपछिका निकै वर्ष उनी भ्रममा र डिप्रेसनमा बाँचिन्। त्यसको केही वर्षपछि गाविनले नयाँ नयाँ अनुभवहरू महसुस गर्न थालिन्। उनी भौतिकवादबाट अध्यात्मतिर प्रवेश गर्न थालिन्। यसको एउटा प्रमुख कारण थियो, जब उनी कलेजमा साइकोलोजी विषय लिएर पढ्न थालिन्, उनले केही यस्ता समूहसँग भेट्ने अवसर पाइन् जो मन अथवा महसुस सम्बन्धी छलफल चलाउँथे। यसबाहेक उनले डान्स क्लासहरू पनि जोइन गरिन् र जब उनी नाच्न थाल्दथिन् उनलाई आफ्ना दुःख पीडाबाट बाहिर आएको महसुस हुन्थ्यो। यसले उनलाई झन्झन अध्यात्मतिर डोर्यायो। उनको अध्यात्मतिरको रुचिले गर्दा उनलाई पूर्वीय दर्शनले तान्यो। उनले हिन्दू धर्म र बुद्धिज्मको अध्ययन गर्न थालिन्। योगा र ध्यानको समेत अभ्यास थालिन्। कलेजको ग्रेजुएसनपछि उनी 2 वर्षको लागि भारत भ्रमणमा आइन्। दक्षिण एसियाको संस्कृति, विशेष गरी हिन्दू धर्मबाट उनी निकै प्रभावित भइन्। भारतीय संस्कृति उनलाई भौतिकभन्दा बढी आध्यात्मिक लाग्यो। गाविनले आफ्नो नाम क्यारोल लुइजा गाविनबाट परिवर्तन गरेर शक्ति गाविन राखिन्। शक्ति अर्थात् शिवको नारी रूप। गाविनले यस पुस्तकमा हामी हाम्रो जीवनशैलीलाई त्यति धेरै परिवर्तन नगरेर कसरी आध्यात्मतिर लम्किन सक्छौँ भनेर चर्चा गरेकी छन्। सर्वप्रथम उनले आफ्नो भौतिकवादी र अध्यात्मवादी जीवनशैलीबीच तुलना गरेकी छन् र के निचोडमा पुगेकी छन् भने हाम्रो जीवन केवल हाम्रो नियन्त्रणमा छैन। उनलाई ब्रह्माण्डमा एउटा यस्तो शक्ति छ जस्तो लाग्छ जसले सम्पूर्ण ब्रह्माण्ड एउटा निश्चित नियममा चलाइरहेको छ। गाविन आफ्ना पाठकहरूलाई भौतिकवादी जीवनशैली परिवर्तन गरेर आध्यात्मिक जीवनशैली अपनाउन आह्वान गर्दछिन्। यसको लागि बाहिरी तत्त्वहरूलाई महत्त्व नदिई आत्मिक तत्त्वहरूमाथि विश्वास गर्नुपर्छ भनेर उनी भन्छन्। हामीले हाम्रो जीवनमाथि नियन्त्रण गर्न खोज्नुहुन्न, बरु आफूमाथि विश्वास गर्नुपर्छ। यो कुरामा विश्वास गर्नुपर्छ कि हामी बाहेक हामी आफूभित्र एउटा अर्को शक्ति पनि छ जसले हाम्रो जीवनलाई एउटा निश्चित दिशातिर हिँडाइरहेको छ। उनी सबै पाठकहरूलाई आध्यात्मिक रूपमा चेतनशील हुन आह्वान गर्दछिन्। यसका साथै हामीले हाम्रो विचार, भावना, आत्मा र अन्तस्करणसँग स्वस्थ सम्बन्ध कायम राख्नुपर्ने भने हुन्छ र यो कुरा गर्नको लागि योग र ध्यानको अभ्यास गर्नुपर्ने उनको जोड छ। आध्यात्मिक जीवनशैली अपनाइसकेपछिको अर्को तह रहेको छ हामीभित्रै रहेको अर्को उच्च शक्तिलाई स्वीकार्नु र साथ दिनु, जसले हामीलाई कुशलतातिर डोराइरहेको हुन्छ। यसपछि हामीले हाम्रो अन्तस्करणमा लुकेको बौद्धिकता पहिचान गर्नुपर्ने हुन्छ र त्यसै प्रकारको चेतनाको विकास गर्नुपर्ने हुन्छ। गाविनका अनुसार कुनै पनि समस्याको उत्पत्ति हाम्रै मस्तिष्क र मन हो भने यसको हल बाहिरी संसारमा नभएर हाम्रै मन मस्तिष्कसँग हुन्छ। त्यसैले कुनै पनि समस्याहरूको समाधान हामी आफूभित्रैबाट गर्नुपर्ने हुन्छ। अध्यात्मतिर लम्किने अर्को पाइला सृजनात्मकतालाई अपनाउनु हो। हामीले सृजनात्मक कार्य जस्तै गीत, सङ्गीत, कविता, नृत्य, लेखन, कला आदिमा हाम्रो दिमागलाई सक्रिय बनाउन सक्यौँ र त्यो फोकसलाई निरन्तरता दिन सक्यौँ भने हाम्रो जीवन खुसी र सुखी रहनेछ। गाविनले यो पनि भन्छन् कि हामीभित्र एउटा मात्र नभएर धेरै महरू हुन्छन् जसलाई हामीले चिन्न सक्नुपर्छ। हाम्रो जिन्दगीको महत्त्वपूर्ण उद्देश्य भनेको हामीभित्र भएका महरूमध्ये महत्त्वपूर्ण मलाई चिन्ने र त्यसलाई विकास गर्दै लैजानु हो। यस्तै हामीले संसारलाई एउटा ऐनाको रूपमा हेर्न सक्यौँ भने हामी आफूभित्रको आध्यात्मिकतालाई महसुस गर्न सक्छौँ। हाम्रो जीवनमा जे भइरहेको छ त्यो हाम्रै छाया वा प्रतिबिम्ब हो।
हामी वास्तवमा जे हौँ, हाम्रो जिन्दगी त्यस्तै हुँदै जान्छ। त्यसैले संसारलाई सकारात्मक देख्यौँ भने हामी सकारात्मक हुँदै जान्छौँ। यसको उल्टो यदि हामी नकारात्मक भयौँ भने हाम्रो जीवन पनि नकारात्मकताको थुप्रो हुन जान्छ। उनी हामीभित्र ठिक बेठिक, असल खराब जस्ता दुई तहका विशेषता मात्र नभई यी दुई तहभित्र पनि निकै तहका सत्यहरू रहने कुरा दावी गर्दछिन्। आध्यात्मिक रूपमा सफल रहन गाविन हाम्रो आत्मा र शरीरको मिलन हुन आवश्यक ठान्छिन्। यसका लागि हाम्रो आत्माले शरीरलाई महसुस गर्नुपर्ने हुन्छ भने शरीरले पनि आत्मालाई सम्मान गर्नुपर्ने हुन्छ। तपाईँको शरीर जस्तो छ माया गर्नुहोस् र तपाईँको आत्मालाई स्वस्थ राख्न योग र ध्यानको माध्यमबाट आनन्दित महसुस गर्नुहोस्। गाविन हामीभित्र महिला र पुरुष दुईटै प्रकारका ऊर्जाहरू रहने विश्वास गर्छिन्। त्यसैले हामीले यी ऊर्जाहरू प्रयोग गरेर विपरीत लिङ्गी प्रमुखत हाम्रो जीवनसाथीलाई बुझ्नुपर्ने र समानता र भिन्नतालाई महसुस गर्नुपर्ने कुरामा जोड दिन्छन्। जबसम्म हामी हाम्रो नाता, सम्बन्ध र सन्तानसँग भावनात्मक अथवा अन्तस्करणबाट जोडिन सक्दैनौँ अथवा यी सम्बन्धलाई स्वस्थ राख्न सक्दैनौँ, तबसम्म हाम्रो जीवन अध्यात्मबाट टाढै रहने विश्वास गाविनको छ। सम्बन्ध स्वस्थ हुनुको अर्थ एकतर्फी रूपमा कसैसँग जोडिरहनुभन्दा पनि एक प्रकारको समदूरी कायम राख्न सक्नु हो। उदाहरणका लागि यदि तपाईँ अरू कसैलाई माया गर्नुहुन्छ भने तपाईँ उसलाई उसको कारणले माया नगरी आफ्नो भावना र मनको कारणले माया गर्न सक्नुभयो भने तपाईँ आध्यात्मिक रूपमा सफल रहन सक्नुहुन्छ। अरूलाई माया गर्नुको अर्थ अरूको जीवनमा नियन्त्रण राख्नु होइन। अन्तमा गाविन पैसा, काम र स्वास्थ्यलाई पनि ऊर्जाको रूपमा व्यक्त गर्दछिन्। यिनीहरू यस्ता ऊर्जाहरू हुन् जसको स्रोत हामीभित्रै हुन्छ। आध्यात्मिक हुनु भनेको गरिब रहनु भनेको होइन, बरु सबै कुरालाई हामीभित्र रहेको उच्च शक्तिको मातहत सञ्चालन रहन दिनु हो। यी सम्पूर्ण कुराहरूको प्राप्तिको लागि ध्यान एकदमै आवश्यक रहने विश्वास गाविनको छ, जसका लागि उनले विभिन्न प्रकारका ध्यान अभ्यासको व्याख्या यस पुस्तकमा गरेकी छन्। कुनै पनि सार संक्षेपले कहिल्यै पुस्तकभित्रको सम्पूर्ण ज्ञान दिन सक्दैन। यो भिडियोको उद्देश्य भनेकै तपाईँहरूमा पठन संस्कृतिको विकास गर्नु हो। यदि तपाईँहरू पनि मेरो यस उद्देश्यमा साथ दिन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै मान्छेहरूसम्म पुर्याइदिनुहोस्। धन्यवाद।